नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ the elite studio. आज हामी तपाईहरुलाई अब नेपालमा आउँदै गरेका, रिलिज हुँदै गरेका चलचित्रका बारेमा जानकारी दिँदैछौँ। आउनुहोस् सुरु गरौँ। नम्बर 15 मा राखेका छौँ हामीले चलचित्र प्रेमनाथलाई। गणेश बेलबासेको कथा तथा निर्देशनमा बन्दै गरेको चलचित्रमा राज थापा तथा मोनालिसा विष्टलाई देख्न पाइनेछ। यो चलचित्र आगामी चैत्र 22 गते प्रदर्शन हुनेछ। नम्बर 14 मा हामीले राखेका छौँ चलचित्र गोपी। घामपानीको अपार सफलतापछि आफ्नै कथावस्तुलाई लिएर निर्देशनमा पुनः उत्रिएका दिपेन्द्र रामाले आफैले लेखेको कथावस्तुमा विपिन कार्की, वर्षा राउत, सुरक्षा पन्त लगायतका कलाकारलाई खेलाएर गोपी नामक सुन्दर चलचित्र तयार पार्नुभएको छ। यो चलचित्र माघ 18 गतेदेखि हजुरहरूको नजिकको सिनेमाघरमा लाग्दैछ। त्यस्तै निर्देशक बसन्त अधिकारीको निर्देशन तथा सामिप्य राज तिमल्सिनाको कथावस्तुमा आउन लागेको चलचित्र जानी नजानीले मनिष श्रेष्ठ र निरिसा बस्नेत जस्ता कलाकारहरूलाई लिएर चैत्र 1 गतेदेखि हजुरहरूको नजिकको सिनेमाघरमा आउँदैछ। यस चलचित्रको मुख्य विषयवस्तु प्रेम रहेको छ। हास्य कलाकार मनोज गजुरेल अभिनीत पहिलो चलचित्र 100 कडा 10 यही 18 माघदेखि प्रदर्शन हुँदैछ। राजाराम पौडेल, मनोज गजुरेल लगायतका अन्य कलाकारको अभिनय रहेको यस चलचित्रलाई रामशरण पाठकले निर्देशन गरेका छन् भने कथावस्तु पनि आफ्नै रहेको छ। युवा ज्योतिषको रूपमा ख्याति कमाइसकेका हरिहर अधिकारीको अभिनयमा बन्न लागेको पहिलो चलचित्र शुभ लभलाई सन्तोष बाबु लोहनीले निर्देशन गरेका छन् भने कथावस्तु हरिहर अधिकारी आफैले लेखेका छन्। यो चलचित्रमा हरिहर अधिकारी, क्रिस्टिन पौडेल लगायतका कलाकारहरूलाई देख्न सकिन्छ भने यो चलचित्र चैत्र 15 गतेदेखि प्रदर्शनमा आउने पक्का भएको छ। यो चलचित्रको एउटा गीत शुभ लभ युट्युबमा सार्वजनिक भइसकेको छ भने यो गीतलाई रुचाइएको पनि छ। कथा तथा निर्देशन विनोद पौडेलको रहेको चलचित्र बुलबुलमा स्वस्तिमा खड्का, मुकुन्द भूषाल लगायतका कलाकारहरू सामेल रहेका छन्। यस चलचित्रको ट्रेलरलाई युट्युबमा सर्वाधिक रुचाइएको छ भने यस चलचित्रको गीत पनि युट्युबमा हिट नै भएको छ। फागुन 3 गतेदेखि प्रदर्शनमा आउने यो चलचित्रले कस्तो व्यापार गर्छ भन्ने त त्यतिखेर थाहा नै भइहाल्नेछ। चलचित्र बुलबुलमा एउटी टेम्पो ड्राइभर महिला र एउटा सेक्युरिटी गार्ड पुरुष बीचको प्रेमलाई सुन्दर ढङ्गले प्रस्तुत गरिएको छ। यस चलचित्रमा पश्चिम नेपालको भाषालाई धेरै प्रयोग गरिएको छ। साथसाथै यो चलचित्रको सुटिङ काठमाडौँ उपत्यकाभित्र नै गरिएको छ। सुन साइली गीतको अपार सफलतापछि निर्देशक तथा लेखक रामबाबु गुरुङले त्यसै विषयवस्तुलाई लिएर बनाएको चलचित्र साइलीमा गौरव पहाडी, दयाहाङ राई, मेनुका प्रधान जस्ता दिग्गज कलाकारहरूको अभिनय हामी देख्न सक्छौँ। यो चलचित्रको एउटा गीत नाचमाया युट्युबको ट्रेन्डिङ नम्बर 2 सम्म परिसकेको छ भने यो चलचित्र आगामी चैत्र 15 गतेदेखि प्रदर्शनमा आउने। सुबिन भट्टराईको बेस्ट सेलिङ बुक समर लभको कथामा आधारित रहेर बनेको चलचित्र समर लभलाई मुस्कान ढकालले निर्देशन गरेका छन्। कलाकारहरू आशिष पिया, रेवती छेत्री, नम्रता सापकोटा तथा सुरज सिंह ठकुरी लगायतको अभिनय रहेको यो चलचित्रलाई 25 माघमा रिलिज गर्ने योजना चलचित्र युनिटले बनाएको छ। हालै आफ्नो प्रदर्शन मितिको काउन्टडाउनमा रहेको चलचित्र समर लभले आफ्ना दुई गीत र ट्रेलर सार्वजनिक गरिसकेको छ। जात्राको अपार सफलतापछि लेखक तथा निर्देशक प्रदीप भट्टराईले जात्रै जात्रा लिएर बजारमा आउँदैछन्। विपिन कार्की, दयाहाङ राई, वर्षा राउत लगायतको अभिनय रहेको यो चलचित्र फागुन 17 गतेदेखि प्रदर्शनमा आउने भएको छ। वीर विक्रमको सफलतापछि लेखक तथा निर्देशक मिलन च्याम्सले वीर विक्रम 2 लिएर आउँदैछन्। कलाकारका रूपमा पल्सा, वर्षा शिवाकोटी तथा नाजिर हुसेनलाई देख्न सकिने यो चलचित्रको प्रदर्शन मिति भने अहिले तोकिएको छैन। निर्माता गोमाविष्ट थापा तथा दिपेन्द्र रेग्मीको लगानीमा बन्न लागेको चलचित्र रणवीरमा सुशील सिसौला, शुभेच्छा खड्का जस्ता कलाकारहरूको अभिनय देख्न पाइन्छ भने यो चलचित्रको निर्देशनको जिम्मा भने गोविन्द सिंह भण्डारीले लिएका छन्। नेपालमै अहिलेसम्मकै सबैभन्दा महँगो भनिएको रणवीरको गीत तिरिमिरी तिरिमिरी तिनतारा युट्युबमा हिट भइसकेको छ भने यस चलचित्रको ट्रेलर पनि सर्वाधिक रूपमा रुचाइएको छ। नेपालमै पहिलोपटक एक्सन प्याक साउथ इन्डियन स्टाइलको मुभी रणवीर हुनेछ भन्ने हाम्रो विश्वास छ। हामीले आजको लिस्टमा नम्बर 1 मा राखेको चलचित्र छ अनमोल केसी अभिनीत चलचित्र क्याप्टेन। भुवन केसीको लगानी तथा दिवाकर भट्टको कथा अनि निर्देशनमा बनिरहेको चलचित्र क्याप्टेनमा अनमोल केसी, उपासना सिंह ठकुरीको मुख्य अभिनय रहेको छ। ऐश्वर्यको व्यापक सफलतापछि पुनः निर्देशनमा उत्रिएका दिवाकर भट्टको यो चलचित्रले कस्तो व्यापार गर्छ हेर्न त बाँकी नै छ। अनमोल केसीको स्टारडमबाट मात्र नभई आफ्नै कथावस्तुले पनि चलचित्रलाई राम्रो सफलता दिलाउनेमा निर्माण टिम ढुक्क छ। चलचित्रको एउटा गीत रहस्यसँगै युट्युबको ट्रेन्डिङ नम्बर 1 मा परिसकेको छ भने यस चलचित्रको सुटिङहरू नेपालभरिको विभिन्न लोकेसनमा गरिएको छ। यो चलचित्रले अनमोल केसीको उदाउँदो करियरलाई अझै सपोर्ट गर्छ भन्नेमा हामी विश्वस्त छौँ। हस् त, आजको लागि यति नै। हेर्दै गर्नुहोला the elite studio र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यी र यस्तै यस्तै नेपाली चलचित्र सम्बन्धी भिडियो लिएर आउने नै छौँ भन्ने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।